समान अधिकार, न्याय र पहुँचका लागि दलित सवाल। नमस्कार, कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। दलित समुदायमाथि हुने जातीय विभेद अन्त्य गर्न जनचेतना जगाई समृद्ध समाज निर्माणका लागि टेवा पुर्याउनु यस कार्यक्रमको मुख्य उद्देश्य हो। यस कार्यक्रममा हामी दलित समुदायको संवैधानिक हक अधिकारको सुनिश्चितता, कार्यान्वयनको अवस्था, चुनौती र आगामी दिनमा चाल्नुपर्ने कदमहरूका विषयमा छलफल एवं विचार विमर्श गर्ने गर्दछौँ। यसै क्रममा आज भने हामीले सरकारले हालै सार्वजनिक गरेको पाँचौं मानवाधिकार कार्ययोजनामा दलित समुदायलाई कसरी समेटेको छ भन्ने विषयमा केन्द्रित रहेर कार्यक्रम सञ्चालन गर्दैछौँ। आउनुहोस्, कार्यक्रमको आरम्भ गरौँ यो सामग्रीबाट। सरकारले पाँचौं मानवाधिकार कार्ययोजना तयार गरिसकेको छ। हालै सार्वजनिक भएको उक्त मस्यौदामाथि अहिले विभिन्न छलफल, बहस र टीका टिप्पणीहरू भइरहेका छन्। 69 पृष्ठ, 5 परिच्छेद र 38 उपखण्डमा समाहित उक्त कार्ययोजनाका 5वटा पृष्ठमा मानवाधिकारको समीक्षा, 5वटै पृष्ठमा कार्यान्वयन तथा अनुगमन र सीमा तथा जोखिम उल्लेख गरिएको छ। साथै मानव अधिकार कार्यान्वयनका लागि मूल रूपमा जिम्मेवार 15 संस्था उल्लेख गरिएका छन्, जसमा तिनै तहका सरकार, अदालत तथा विभिन्न आयोगहरू रहेका छन्। कार्ययोजनामा करिब 20वटा विषयवस्तु समेटिएका छन्, जसमा शिक्षा, स्वास्थ्य जस्ता मानव विकासका क्षेत्र, बाल अधिकार, लक्षित वर्गको संरक्षण र सशक्तिकरण तथा विकास, मानव अधिकार शिक्षा, संस्थागत सुदृढीकरण जस्ता विषय रहेका छन्। सबै नागरिकले समावेशी, मर्यादित र समतामूलक आधारमा वास्तविक अर्थमा निर्बाध रूपमा उपभोग गर्न सक्ने स्थिति तयार गर्ने भन्ने सोच र उद्देश्य राखिएको यस मानव अधिकार कार्ययोजनाले दलित समुदायलाई कसरी समेटेको छ त?
मानवाधिकारबाट चाहिँ पीडित र मानवाधिकारको रक्षा गर्नुपर्ने जति पनि समुदायहरू छन् ती समुदायको लागि चाहिँ के गर्ने, कसरी गर्ने र कसले गर्ने भन्ने विषयको यो कार्ययोजना हो। त्यस कारणले गर्दाखेरि यो एकदमै महत्त्वपूर्ण चाहिँ छ र यसलाई चाहिँ मैले दलितको दृष्टिकोणबाट विस्तृत रूपमा त्यसको अध्ययन गरेको छु र अध्ययन गर्दाखेरि चाहिँ मूलत मेरो निचोड के रह्यो त भन्दाखेरि संविधानको जुन प्रावधानहरू छ, खास गरेर चाहिँ धारा 24, धारा 40 र त्यसले चाहिँ निर्देशित गरेका अरू उपधाराहरू चाहिँ जुन छवटा उपधाराहरू छ, त्यो उपधाराहरूलाई चाहिँ मध्यनजर गरेर चाहिँ त्यो कार्ययोजना बनाएको मैले चाहिँ भेटिनँ।
नेपालको संविधानले दलित विद्यार्थीलाई प्राथमिक तहदेखि उच्च शिक्षासम्म छात्रवृत्ति सहित निशुल्क शिक्षाको व्यवस्था गरिने भनिएको छ। तर विक्रम सम्वत 2068 सालको जनगणनाको तथ्याङ्कलाई हेर्ने हो भने साक्षरता प्रतिशत सरदर 66% हुँदा दलितको साक्षरता जम्मा 34.5% रहेको छ। त्यसैगरी स्वास्थ्यको क्षेत्रमा सन् 2006 को स्वास्थ्य सम्बन्धी तथ्याङ्कलाई लिँदा मातृ मृत्युदर सरदरमा 46% हुँदा दलित महिलाको 67% रहेको छ। नेपालको संविधानले आवासविहीन दलितलाई बसोबासको व्यवस्था गर्ने भनिएको छ। तर सरकारकै पछिल्लो तथ्याङ्क हेर्ने हो भने राम्रो घरमा बस्ने दलित 11.8% रहेका छन् भने यसको राष्ट्रिय तथ्याङ्क सरदर 28% रहेको छ। अझ भनौं, सरदर 22.1% मानिस भूमिहीन भएकामा तराईका 45.1% दलित तथा पहाडका 15% दलित समुदाय भूमिहीन रहेका छन्। यी प्रतिनिधिमूलक तथ्याङ्कलाई हेर्दा अझै पनि दलित समुदायको समग्र अवस्था निकै नाजुक रहेको छ। त्यसैले दलित समुदायको समग्र अवस्था सुधारका सवालमा मानव अधिकार कार्ययोजना मौन देखिएको अधिकारकर्मीहरूको भनाइ छ।
छुवाछुत जातीय विभेद भनेको चाहिँ मानवाधिकार उल्लङ्घनको चाहिँ एकदमै चरम रूप हो। त्यसले गर्दाखेरि यदि त्यो चरम रूप हो भनेदेखि हामीले के गर्नु पर्यो भनेदेखि यो छुवाछुत जाति विभेद अन्त्य गर्ने संयन्त्रको निर्माण गर्नु पर्यो। कानुन कार्यान्वयन गर्ने निकायहरू जो छन् ती निकायहरूलाई चाहिँ सशक्तिकरण गर्नु पर्यो। र साथै अर्को चाहिँ के छ भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय रूपमा चाहिँ जति पनि यो नेपाल सरकारले चाहिँ महासन्धिहरूलाई चाहिँ अनुमोदन गरेको छ अथवा युपिआरहरूको रिपोर्टहरू पठाउनु पर्नेछ, त्यो पठाउने क्रममा अथवा त्यहाँबाट भएका सिफारिसहरूलाई पनि कार्यान्वयन गर्ने चाहिँ योजना त्यो मानवाधिकार कार्ययोजनाभित्र चाहिँ पार्नु पर्यो भन्ने खालका कुराहरू गरेका छौँ।
नेपालको संविधान 2072 जारी भएसँगै सरकारले आफ्ना नागरिकहरूको अधिकार सुनिश्चित गर्न विशेष पहल गरिरहेको बताउँदै आएको छ। यसै क्रममा सरकारले पाँचौं मानव अधिकार कार्ययोजनालाई अन्तिम रूप दिन भन्दै कार्ययोजनाको मस्यौदामाथि विभिन्न सरकारवालाहरूसँग राय सुझावहरू लिने काम पनि गरिरहेको छ। तर मस्यौदा तयार भइसकेपछि सुझाव संकलन गर्नुभन्दा मस्यौदा तयार हुन अगावै लिएको भए थप प्रभावकारी हुने थियो भन्ने अधिकारकर्मीहरूको भनाइ छ।
अब अन्तर्राष्ट्रिय रूपमा जे जे प्रतिबद्धताहरू गरेका छन् मानवाधिकार सम्बन्धी, खास गरी संयुक्त राष्ट्रसङ्घका प्लेटफर्महरूमा, त्यो अन्तर्गत चाहिँ प्रत्येक राज्यहरूले मानवाधिकार आफ्ना जनतालाई सुनिश्चित गराउनका निम्ति चाहिँ मानवाधिकार राष्ट्रिय कार्ययोजना बनाउनु पर्ने हुन्छ। बनाउनुभन्दा अगाडि नै विभिन्न सरोकारवालाहरू, खास गरी नागरिक समाज भए तथा अब सरकारका विभिन्न अरू अङ्गहरू पनि भए, कोअर्डिनेसन मेकानिजमहरू भए, सबैजनालाई ल्याएर चाहिँ प्रक्रियामा अगाडि सहभागी बनाएर सबैको विचारलाई समेटेर राष्ट्रिय कार्ययोजना बनाइनु पर्थ्यो। तर सुरुमै एउटा मस्यौदा लगेर अन्तिम अन्तिमतिर आएर चाहिँ सामान्य छलफलहरू गराउँदाखेरि यो त्यति धेरै प्रभावकारी त हुन नसक्ला, तैपनि अब हामीले हाम्रो तर्फबाट सुझाव दिने तथा आफ्ना विचारहरूलाई त्यसमा समेट्नका निम्ति विभिन्न प्रयासहरू त गऱ्यौँ होला, तर सुरुदेखि नै त्यो प्रयास गरिएको भएदेखि झनै बढी ब्रोडर र झन् बढी वाइड हुन सक्थ्यो भन्ने हो।
सरकारको पाँचौं मानव अधिकार कार्ययोजनाले मानव अधिकारको सम्मान, संरक्षण र सम्वर्धन गर्दै विधिको शासन कायम राख्ने, नेपालको संविधान तथा कानूनद्वारा प्रत्याभूत मानव अधिकारको वास्तविक उपभोग सुनिश्चित गर्ने, मानव अधिकार प्रतिको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दायित्व कार्यान्वयन गर्ने, मानव अधिकार संस्कृतिको प्रवर्धन गर्ने मुख्य उद्देश्य लिएको छ। त्यस्तै मानव अधिकार शिक्षाका रूपमा जातीय तथा अन्य सामाजिक छुवाछुत, बोक्सा बोक्सी, छाउपडी जस्ता कुरीति विरुद्धका कानूनी व्यवस्थाको बारेमा सचेतना अभियान सञ्चालन गर्ने, लैङ्गिक हिंसा विरुद्ध कानूनी सचेतना कार्यक्रम सञ्चालन गर्ने, नेपालको संविधानद्वारा प्रदत्त मौलिक हक कार्यान्वयन गर्न विभिन्न ऐनहरू सम्बन्धमा सरलीकृत पुस्तिका प्रकाशन गरी प्रचार प्रसार गर्ने, देवानी तथा फौजदारी संहितामा भएका मानव अधिकार सम्बन्धी आधारभूत व्यवस्थाको बारेमा सरलीकृत पुस्तिका प्रकाशन गरी प्रचार प्रसार गर्ने, नेपाल पक्ष भएका मानव अधिकार एवं मानवीय कानून सम्बन्धी अन्तर्राष्ट्रिय व्यवस्थाहरूको सम्बन्धमा सुरक्षाकर्मीहरूलाई तालिम प्रदान गर्ने आदि मानव अधिकार कार्ययोजनामा समावेश गरिएका छन्। तर अझै पनि कार्ययोजनाले दलितका सवालमा ठोस रूपमा नबोलेको अधिकारकर्मीहरूको गुनासो छ। यद्यपि यो कार्ययोजना हाल मस्यौदाकै रूपमा रहेकाले सम्बन्धित सरोकारवालाहरूसँग अझै छलफल गरी यसलाई पूर्णता दिनुपर्ने अधिकारकर्मीहरूको सुझाव छ।
दलित महिलाको कुराहरू गर्ने भएकोले चाहिँ त्यहाँ चाहिँ त्यो कार्ययोजनाहरूमा चाहिँ यो दलित महिलाहरूको लागि हैन भनेर नै केही लक्षित कार्यक्रमहरू, जस्तै अब अन्तर्जातीय विवाह भएकोले दुःख पाएमा हैन उनीहरूलाई चाहिँ के गर्ने हैन भन्ने कुराहरू त्यसमा लेखियो भनेपछि मात्रै उनीहरूको मानवाधिकार चाहिँ सुनिश्चित हुन्छ हैन। अथवा चाहिँ जस्तै अब शिक्षामा उनीहरू शिक्षाबाट धेरै जस्तो दलित महिलाहरू चाहिँ बालबालिकाहरू चाहिँ वञ्चित छन् हैन, र उनीहरूको लागि चाहिँ सरकारले चाहिँ हुन त निःशुल्क शिक्षा भनेर भनेको छ, तर पनि त्यो निःशुल्क शिक्षाले चाहिँ त्यो पर्याप्त भएको छैन हैन। त्यस्ता कुराहरूलाई रोक्नको लागि हैन उनीहरूको मानवाधिकार सुनिश्चित गर्नको लागि त्यो कुराहरू चाहिँ कार्ययोजनामा चाहिँ लेखिनुपर्छ।
हाल मस्यौदाको रूपमा रहेको यस पाँचौं मानव अधिकार कार्ययोजनालाई सरकारले मन्त्री परिषदमा लगेर अन्तिम रूप दिने तयारी गरिरहेको छ। तर मन्त्री परिषदमा लैजानु अघि मस्यौदामा सम्बन्धित निकायहरूबीच घनीभूत छलफल हुनुका साथै दलित समुदायका मुद्दाहरू जोडतोडका साथ समेट्नु टटकारो आवश्यकता देखिन्छ, किनकि सरकारका हरेक कार्यक्रमहरू दलित समुदायले पनि अपनत्व गर्ने किसिमको आउनु आवश्यक छ। साथै आएका कार्यक्रमहरू प्रभावकारी कार्यान्वयन हुनु पनि उत्तिकै जरुरी छ। अधिकार कर्मीहरूले पाँचौं मानवाधिकार कार्ययोजनाले पूर्णता पाएको छैन भनिरहँदा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले यसलाई पूर्णता दिनका लागि के गरिरहेको छ त? प्रस्तुत छ यिनै सेरोफेरोमा रहेर सहकर्मी चक्रमान विश्वकर्माले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव डिलीराज घिमिरेसँग गर्नुभएको कुराकानी।
सचिवज्यू, यहाँलाई कार्यक्रम दलित सवालमा स्वागत छ।
धन्यवाद।
आज हामी यहाँसँग विशेष गरेर दलित समुदायको सामाजिक न्याय र नेपाल सरकारले अगाडि बढाउँदै गरिरहेको पाँचौँ मानवाधिकार कार्ययोजनाको सम्बन्धमा छलफल गर्नेछौँ। र यहाँसँग मेरो पहिलो जिज्ञासा, वास्तवमा यो दलित समुदायको सामाजिक न्यायको सवाल भनेको के हो र यसलाई अन्त्य गर्न कसरी काम गर्नु पर्ला, सचिवज्यूको आफ्नो चाहिँ धारणा के छ?
दलित अधिकारको र जातीय भेदभाव तथा छुवाछुत सन्दर्भलाई हेर्दा दलित भन्ने शब्दलाई समाजमा विद्यमान रहेको जातीय भेदभाव तथा छुवाछुतको अवस्थालाई चित्रण गर्ने एउटा पवित्र शब्दको रूपमा लिइन्छ र दलित शब्द आफैमा एउटा मानव अधिकारको दृष्टिकोणबाट एउटा महत्त्वपूर्ण र सम्मानित शब्द हो। र नेपाल सरकारले र खास गरी वर्तमान सरकार गठन भइसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूले समृद्ध नेपाल सुखी नेपालीको जुन एउटा लक्ष्य निर्दिष्ट गरी सोही अनुरूप नेपाल सरकारका र राज्यका विभिन्न निकायहरूले नीतिगत, कानुनी र संस्थागत संरचनाहरूको व्यवस्था हुँदै आएको छ। मानव अधिकारको दृष्टिकोणबाट हामीले दलितको अवस्थालाई चित्रण गर्ने हो भने दलितहरूमा बढी भल्नरेबिलिटी, बढी जोखिममा रहेको अवस्था र बढी संवेदनशील अवस्थामा रहेको देखिन्छ। विद्यालयमा शिक्षाको सन्दर्भमा होस्, स्वास्थ्यको सन्दर्भमा होस् र त्यसै गरी राज्यका विभिन्न निकायहरूमा पहुँचको सन्दर्भमा होस्, दलितको अवस्थालाई विशेष रूपमा सम्बोधन गर्नुपर्ने आवश्यकता छ। र सम्माननीय प्रधानमन्त्रीज्यूको समृद्ध नेपाल सुखी नेपालीको लक्ष्यलाई साकार बनाउनको निमित्त दलितको र दलित समुदायको हक हितलाई प्रवर्धन गरी सामाजिक न्यायलाई व्यवहारमा रूपान्तरण गर्नु आवश्यक छ। यस सन्दर्भमा थुप्रै कामहरू भएका छन् र ती कामहरू र ती उपलब्धिहरूलाई हामीले दृष्टिगत गरेर तिनको समीक्षा गरेर आगामी दिनहरूमा हाम्रा उपायहरूलाई थप प्रभावकारी बनाउनु आवश्यक छ। सामाजिक न्याय भन्ने बित्तिकै यसको डाइमेन्सन अब यो आर्थिकसँग पनि सम्बन्धित छ र मूलत राज्यका निकायहरूमा पहुँच, राज्यका स्रोत साधनहरूमा समन्वयिक पहुँच र राज्यका संयन्त्रहरूमा सहभागिता र दलित समुदायको इम्पावरमेन्ट अथवा सशक्तिकरण वा संरक्षणका विषयहरूलाई एकीकृत रूपमा र मूल प्रवाहीकरण गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। र मैले मेरो आफ्नो यो सेवाको दौरानमा विभिन्न स्थानहरूमा यो जातीय भेदभाव तथा छुवाछुत विरुद्धको कानुनी सचेतना कार्यक्रम पनि सञ्चालन गर्दा म आफै व्यक्तिगत रूपमै दलित समुदायका प्रतिनिधिहरूसँग म साक्षात्कार गर्ने मैले अवसर पाएको छु। त्यसमा मलाई लागेको र मैले बुझेको विषयवस्तु के भने हामीले नीतिगत, कानुनी र संस्थागत संयन्त्रहरू गरेका छौँ। ती संयन्त्रहरूले काम अगाडि बढाइरहेका छन् र हामीले जातीय भेदभाव तथा छुवाछुतलाई कानुनी रूपले हामीले अपराधको रूपमा घोषित गरेका छौँ। त्यसमा जरिमाना, कैद वा दुवैको सजाय हुने व्यवस्था पनि छ। अर्थात् हाम्रा उपायहरू, हाम्रा कानुनी उपायहरू अलि बढी कठोरै छन्, सबल छन् जस्तो लाग्छ। तर तिनको व्यवहारिक प्रयोग र दलित समुदायले गरेको अनुभूतिको पाटो महत्त्वपूर्ण छ। र मैले यो विषयमा मलाई लागेको मानव अधिकारको दृष्टिकोणबाट हामीले हेर्दा यो मानिसको यो एटिच्युड, यो जातीय भेदभाव तथा छुवाछुतको विषय मानिसको एटिच्युडसँग पनि सम्बन्धित रहेछ, दृष्टिकोणसँग पनि सम्बन्धित रहेछ। तसर्थ मुलुकले अङ्गीकार गरेका नीति, कानुनी र संस्थागत व्यवस्थाहरूले समाजमा परिवर्तन ल्याउनको लागि केही समय चाहिँदो रहेछ र यो मानिसहरूको, नागरिकहरूको एउटा सोचमा परिवर्तन ल्याउनु पर्ने पाटो महत्त्वपूर्ण छ।
यो सरकारले आफ्नो पाँचौँ मानवाधिकार कार्ययोजना हैन कार्यान्वयन गर्ने तयारीमा छ र विभिन्न सरोकारवालाहरूसँग पनि सुझाव सङ्कलन गरिरहेको छ र वास्तवमा त्यो पाँचौँ मानवाधिकार कार्ययोजनामा यो दलित सवाललाई कसरी सम्बोधन गरिएको छ?
सम्माननीय प्रधानमन्त्रीज्यूको समृद्ध नेपाल सुखी नेपालीको जुन लक्ष्य छ, त्यो लक्ष्यका आधारमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट हामीले पाँचौँ राष्ट्रिय मानवाधिकार सम्बन्धी कार्ययोजना पनि तर्जुमा गर्दैछौँ। त्यो कार्ययोजनामा सम्माननीय प्रधानमन्त्रीज्यूको स्पष्ट निर्देशन छ। त्यो कार्ययोजनामा दलित समुदाय लगायतका लक्षित वर्गहरूको अधिकारलाई संरक्षण गर्ने, अधिकार प्रवर्धन गर्ने, अधिकार सम्मान गर्ने यी लगायतका जति क्षेत्रहरू छन् ती क्षेत्रहरूलाई सम्बोधन गर्ने गरी क्रियाकलापहरू समेटिनुपर्ने अवस्था छ। त्यो मानव अधिकार राष्ट्रिय कार्ययोजनाको जुन हामी मसौदा गरिरहेका छौँ, अहिले अन्तिम चरणमा छ, त्यो मसौदामा दलितको हकहित, दलित समुदायको लागि गरिनुपर्ने कार्ययोजनामा समेटिनुपर्ने विषयवस्तुको बारेमा दलित समुदायका प्रतिनिधिहरूसँग, सरकारवालाहरूसँग हामीले छुट्टै एउटा अन्तर्क्रिया कार्यक्रम पनि हामी आयोजना गरेका छौँ। र मेरो भनाइको तात्पर्य के हो भने यो विषयलाई, यो सामाजिक न्यायको विषयवस्तुलाई हामीले मानव अधिकार कार्यान्वयनको एउटा चाहिँ अभिन्न पाटोको रूपमा हामीले यसलाई अङ्गीकार गर्ने हामी प्रक्रियामै छौँ र हाम्रो त्योतर्फको सोच रहेको छ।
जस्तो अहिले नेपालमा दलित समुदायको मानवाधिकारको स्थिति हेर्ने हो भने धेरै नाजुक स्थिति छ, धेरै घटनाहरू घटिरहेका छन् र ती घटनाहरूलाई नेपाल सरकारले कसरी चाहिँ हेरिरहेको छ र यो विशेष गरेर चाहिँ राष्ट्रिय मानवाधिकार आयोगबाट दलित समुदायको जाति विभेदको सवालमा गरिएका घटनाका दोषीहरूलाई कारवाही गर्ने सिफारिस पनि भइरहेछन्। त ती सिफारिसहरू कार्यान्वयन गर्ने सवालमा सरकारको तर्फबाट के कस्तो पहलकदमी भइरहेको छ त?
नेपाल सरकारलाई राष्ट्रिय मानव अधिकार आयोगबाट विभिन्न विषय, यो जातीय भेदभाव तथा छुवाछुत विरुद्धको सवालमा समेत सिफारिसहरू प्राप्त भएका छन् र ती निरन्तर रूपमा हामीले प्राप्त गरिरहेका छौँ र ती सिफारिसहरूलाई नेपाल सरकारले उच्च महत्त्व दिएर र तिनलाई हामीले प्राथमिकताका साथ हामी कार्यान्वयन गर्छौँ। यो मानव अधिकारको उल्लङ्घन पनि हो, त्यसै गरी नेपालको कानुनी व्यवस्थाको उल्लङ्घन पनि हो। अझ त्यसमा पनि संविधानले व्यवस्था गरेका संवैधानिक जुन मौलिक हक छ त्यो मौलिक हकको उल्लङ्घनको विषयवस्तु पनि हो। त्यस कारणले यो विषयवस्तुलाई मानव अधिकार आयोगको सिफारिसमा समावेश भएर आउँदा निकै संवेदनशील रूपमा हामीले लिन्छौँ, हामीले लिइरहेका छौँ र नेपाल सरकारले त्यो विषयवस्तुलाई लिन्छ र हामीले निरन्तर रूपमा यो विषयलाई फलोअप गर्छौँ। र जातीय भेदभाव तथा छुवाछुत भनेको सामाजिक रूपमा एउटा यो निन्दनीय र कानुनी रूपमा दण्डनीय व्यवस्था भएको हुनाले र यो मानिसको यो विषयमा एउटा एटिच्युडमा, अवधारणामा पनि चेन्ज ल्याउनु पर्ने आवश्यक भएको हुनाले हामीले यो क्षेत्रमा एउटा प्रिभेन्सनको पाटो, त्यसपछि गएर प्रोटेक्सनको पाटो, त्यसपछि प्रोसिक्युसनको पाटो र अनि यी लगायतका कुराहरू र विभिन्न साधिकार निकायहरूबाट भएका सिफारिस वा अदालतबाट भएका फैसलाहरूको कार्यान्वयनको पाटो, यी सबै कुराहरूलाई हामीले एउटा एकीकृत ढङ्गले हामी हेर्छौँ।
नेपाल सरकारको तर्फबाट विशेष गरी जाति विभेद अन्त्य गर्ने सवालमा जातीय भेदभाव तथा छुवाछुतको अन्त्य र दलित अधिकार प्रदान सम्बन्धी उच्चस्तरीय समिति यो प्रधानमन्त्रीज्यूको अध्यक्षतामा गठन हुने र मुख्य सचिवको अध्यक्षतामा राष्ट्रिय निर्देशक समिति गठन हुने र जिल्लामा प्रमुख जिल्लाको अधिकारीको अध्यक्षतामा जिल्लास्तरीय समिति गठन हुने प्रावधान छ। तर जहाँ जहाँ विभेदका घटनाहरू घटेका छन् यो समिति त्यति प्रभावकारी नभएको देखिएको छ। त यो सवालमा चाहिँ प्रधानमन्त्रीज्यूको कार्यालयबाट कसरी हेर्नु भएको छ, कसरी कार्यान्वयन भइरहेछ त?
अहिले मुलुकले यो संवैधानिक व्यवस्थालाई क्रियान्वयन गर्नको निमित्त र संविधानले नै स्पेसिफिक रूपमा, विशिष्ट रूपमा काम गर्ने जिम्मेवारी सहितको राष्ट्रिय दलित आयोगको व्यवस्था गरेको छ र त्यसै गरी कानुन अन्तर्गत पनि विभिन्न संयन्त्रहरू निर्माण भएका छन् र विभिन्न मन्त्रालयहरूबाट आफ्ना नीति कार्यक्रमहरू कार्यान्वयनको लागि पनि संयन्त्रहरूको व्यवस्था भएको छ र यो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा रहेको संयन्त्रले यो निष्क्रिय जस्तो देखिए तापनि यो वास्तविक रूपमा निष्क्रिय नभएर यसले आफ्नो रूपबाट काम गरिरहेको छ र हामीले विभिन्न जिल्ला र विभिन्न प्रदेशहरूमा पाँचौँ राष्ट्रिय मानवाधिकार कार्ययोजनाको तर्जुमाको क्रममा हामीले अन्तर्क्रिया कार्यक्रमहरू आयोजना गऱ्यौँ र ती सबै कार्यक्रमहरूमा दलित समुदायको प्रतिनिधित्व रहेको थियो र ती कार्यक्रमहरूमा पनि दलित समुदायको तर्फबाट जातीय भेदभाव तथा छुवाछुत उन्मूलन गर्नको निमित्त नेपाल सरकारले अथवा राष्ट्रिय कार्ययोजनामा के कुरा राख्नुपर्छ, के समावेश गर्नुपर्छ भनेर हामीलाई महत्त्वपूर्ण सुझाव प्राप्त भएको छ।
देखिएको छ।
पाँचौँ राष्ट्रिय मानव अधिकार कार्ययोजना कार्यान्वयन गरिसकेपछि फेरि त्यसको चाहिँ हामी प्रचार प्रसारको सिलसिलामा हामी विभिन्न प्रदेशहरूमा पनि जान्छौँ। त्यहाँको फिडब्याकहरूलाई सङ्कलन गरेर र संवैधानिक राष्ट्रिय दलित आयोगको कार्यादेशको विषयवस्तुलाई पनि हेरेर दोहोरो नपर्ने गरी कसरी समन्वयात्मक रूपले अगाडि बढ्न सकिन्छ ती कुराहरूलाई हामी दृष्टिगत गरेर यो संरचनालाई हामी त्यो आवश्यक पुनर्संरचनासहित अगाडि बढाउन पनि सकिन्छ, त्यसतर्फ पनि हामीले सोचाइ बनाइरहेका छौँ।
जस्तो नेपाल सरकारले अन्तर्राष्ट्रिय सम्मेलनहरूमा हैन जातीय विभेद अन्त्य गर्ने सवालमा प्रतिबद्धता गरेको र सरकारको राम्रो छवि पनि देखिएको छ, तर सिफारिस गरेका कुराहरू कार्यान्वयन गर्ने सवालमा चाहिँ समस्या देखिएका छन्। त यी विशेष गरेर चाहिँ युपिआर र सर्टका सिफारिसहरूलाई कार्यान्वयन गर्न सरकारको तर्फबाट के कस्तो पहलकदमी भइरहेको छ त?
अन्तर्राष्ट्रिय तहमा व्यवस्था भएका सन्धि महासन्धि अन्तर्गतका निकायहरू र संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको विश्वव्यापी आवधिक पुनरावलोकनको संयन्त्रबाट यो प्राप्त भएका सिफारिसहरू र सुझावहरूको कार्यान्वयनको विषयवस्तु छ। त्यो निकै महत्त्वपूर्ण पक्षको रूपमा रहेको छ। ती कुराहरूलाई दृष्टिगत गरेर विश्वव्यापी आवधिक पुनरावलोकन संयन्त्र अन्तर्गत प्राप्त भएका सिफारिसहरू कार्यान्वयन गर्नुको निमित्त प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले एउटा छुट्टै कार्ययोजना बनाएर यो अगाडि बढिरहेको अवस्था छ। र हामीसँग यी अब विभिन्न कार्ययोजनाहरू छन् र तिनको मूल प्रश्न यहाँले उल्लेख गरे जस्तो त्यो कार्यान्वयन पक्ष महत्त्वपूर्ण छ। र यी विश्वव्यापी आवधिक पुनरावलोकन अन्तर्गत प्राप्त भएका र नेपाल पक्ष भएका अब 21वटा भन्दा बढी मानव अधिकारसँग सम्बन्धित महासन्धि अन्तर्गतका निकायहरूबाट प्राप्त भएका सिफारिसहरूलाई हामीले संयोजनात्मक रूपबाट कार्यान्वयनको प्रक्रियामा हामी लैजान्छौँ।
हाम्रो संविधानको व्यवस्था अनुसार संविधानको धारा 40 र धारा 42 मा राज्यका हरेक निकायमा दलित समुदायको समानुपातिक समावेशी प्रतिनिधित्व हुने हकको व्यवस्था गरिएको छ। तर हालसम्म कार्यान्वयन गर्दा विभिन्न संवैधानिक आयोगहरूमा दलित समुदायको प्रतिनिधित्व हुन नसकेको स्थिति हो र लामो समयसम्म राष्ट्रिय दलित आयोगको पनि गठन नभएको स्थिति हो। ती निकायहरूमा दलितहरूको प्रतिनिधित्व गर्ने सवालमा सरकारको तर्फबाट के कस्तो प्रयासहरू भइरहेको छ त?
जहाँसम्म राष्ट्रिय दलित आयोग लगायतका संयन्त्रहरूमा यो पदाधिकारीहरूको नियुक्तिको विषयवस्तु छ, त्यो विषयवस्तु अब खास गरी त्यो संवैधानिक परिषद अन्तर्गतको त्यो विषयवस्तु हो। तथापि सम्माननीय प्रधानमन्त्रीज्यू नेपाल सरकारको दृष्टिकोण के भने त्यो छिटोभन्दा छिटो ती संयन्त्रहरूमा पदाधिकारी नियुक्ति गरेर संवैधानिक व्यवस्थाको प्रभावकारी कार्यान्वयनबाट समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य हासिल गर्ने यो राष्ट्रिय नीति तथा कार्यक्रमै त्यो रहेको छ। त्यस कारणले यी जति पदाधिकारीहरूको नियुक्ति प्रक्रियाको जुन कुरा गर्नुभयो र मलाई के लाग्छ भने यी अब म अवधि यति नै अवधिभित्र परिपूर्ति भइसक्छन् अथवा नियुक्ति भइसक्छ अथवा पदाधिकारीको व्यवस्था हुन्छ भन्ने विषयवस्तु त भएन। अब त्यसमा विभिन्न प्रक्रियाहरू छन्, प्रक्रियाहरू त्यो पुरा गर्नुपर्ने नै हुन्छ र नेपाल सरकारले प्राथमिकताका साथ यसतर्फ काम कारबाही गरिरहेको छ र गर्नेछ भन्ने कुरा चाहिँ म यसमा चाहिँ उल्लेख गर्न चाहन्छु।
अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अब सचिवज्यूले एउटा त दलितहरूको सामाजिक न्यायको सवालमा आफ्नो व्यक्तिगत प्रतिबद्धता के छ र यो टेलिभिजन प्रोग्राम हेरेका दर्शकजीहरूलाई यहाँले के आह्वान गर्न चाहनुहुन्छ त?
अरूको परिवर्तनको अपेक्षा गर्नुभन्दा पहिले आफूलाई आफूलाई परिवर्तन गरेर म दलित अधिकार मैत्री कति छु, म आफ्नो आफ्नो परिवारमा, आफ्नो समुदायमा र आफ्नो क्षेत्राधिकारभित्र मैले दलितको सवाललाई कसरी हेर्न सकेको छु, मैले त्यो छुवाछुतको पक्षलाई मैले कसरी सम्बोधन गरेको छु।
आफू उदाहरण बन्नु पर्यो।
पहिला हामीले आफूले आफैलाई सुधार गर्नुपर्ने, आफ्नो एटिच्युडमा चेन्ज ल्याउनुपर्ने, परिवर्तन आफैबाट देखाउनु पर्ने जस्तो मलाई लाग्छ। त्यसपछि परिवारबाट, त्यसपछि समुदायबाट, त्यसपछि गएर जिल्ला, प्रदेश अनि राष्ट्रमा जाने विषयवस्तु हो। र विभिन्न स्थानीय तह, त्यसमा पनि यी विभिन्न विद्यालयहरूमा हामीले जातीय भेदभाव तथा छुवाछुत विरुद्धको यो जुन जनचेतना अभियान छ, यो शिक्षा सचेतना कार्यक्रम छ, त्यहाँ पनि हामीले त्यो सञ्चालन गर्नुपर्ने देखिन्छ। मन्दिरका पुजारी अथवा अरू कुनै सर्वसाधारण व्यक्ति, शिक्षक, जो कोही र जुनसुकै पद धारण गरेका व्यक्ति हुन्, ती व्यक्तिहरू के अरे कानुनको दायरामा आउँछन्। त्यो दण्डनीय कार्य गरे बापत सजाय पाउने कुरा त आफ्नो ठाउँमा छँदैछ। त्यसका अतिरिक्त कानुनी कारवाहीका अतिरिक्त मैले अघि नै उल्लेख गरेँ, अब पुजारीहरूलाई पनि अथवा पुजारीहरूले गर्ने जस्ता काम गर्ने अधिकारीहरूलाई पनि वा त्यसमा संलग्न व्यक्तिहरूलाई पनि दृष्टिकोणमा परिवर्तन ल्याउनुको निमित्त, अवेरनेसको निमित्त यो जातीय भेदभाव तथा छुवाछुत विरुद्धका क्रियाकलापहरू र यस सम्बन्धी सचेतना अभियानको जरुरी छ जस्तो मलाई लाग्छ।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। कार्यक्रममा आज प्रसारित सामग्रीहरू तपाईलाई कस्तो लाग्यो? तपाईको सल्लाह, सुझाव एवं प्रतिक्रियाको अपेक्षामा छौँ। तपाईको सल्लाह सुझावले हामीलाई कार्यक्रमलाई थप प्रभावकारी कसरी बनाउने भन्ने विषयमा थप प्रेरणा मिल्नेछ भन्दै आजलाई भने कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ। अर्को हप्ता दलित सवालका नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्ते।